दाजुको हातले बनाएको चिया आज 2.5 वर्षपछि फेरि खाइँदैछ है।
2.5 वर्ष भएर
ठ्याक्कै 2.5, पहिला 2.5 वर्ष अगाडि दसैँको बेलातिर रहेछ कि हामीले यहाँ आएर खाएको,
2.5 वर्ष
त्यस्तै होला।
दसैँको बेलातिर।
दसैँ बिदा होइन, के फरकै छैन कि उहाँको त यहाँको लेजेन्ड हो। मैले देख्दा नि यस्तै थियो, त्यो अहिले पनि यस्तै देख्छु।
पकाउने भित्र लाने हो।
तपाईँले अरूकोमा चिया खानुहुन्छ खानुहुन्न?
मैले खाएको छैन अहिलेसम्म।
पोखरा जाँदाखेरि उहिले खानुभयो खानु भएन?
म पोखरा जाँदा पनि चिया खाइनँ
तर पहिलाको भिडियोमा तपाईँले भन्नुभएको थियो पोखराकोमा एकपटक चिया खानुभएको थियो भनेर।
होला। कुनै ठाउँमा हाम्रो भिनाजु हुनुहुन्थ्यो त्यहाँ स्कुल पढाउने, त्यतिखेर गएर खाएँ होला।
दाइ हल्का यो भिडियो यसो गरिदिनु
ए भिमेको घरमा खाएको छु मैले।
हल्का बिस्तारै।
ए भिमेको घरमा अरे।
यो हाम्रो यो पौडेलको ससुराली के।
ए
जे होस् अरूकोमा तपाईँले त्यति धेरै चिया खानुहुन्न।
मैले खाएको छैन कहिलेसम्म, काठमाडौँ गएर त खाएको छैन मैले।
चिया चाहिँ फेरि आफ्नोमा पकाउने तर बाहिर टेस्ट नगर्ने,
बाहिर त्यसो नगर्ने।
अनि तपाईँको चिया खाएर अरूहरूले यहाँको के भन्छ अनि कस्तो
अरू त अहिले त अरूले त चिया खाएर के भन्छ, यहाँको जस्तो स्वादिष्ट चिया अन्त कहीँ कहीँ पनि मिलेन भनेर आउँछ।
तपाईँको यहाँ गाउँले दाजुभाइहरूले पनि सबैले त्यही भन्नुहुन्छ?
सबैले त्यही भन्छ। सबै बिहान भिड हुन्छ, 3-4 गाउँको मान्छे
हो, यहाँ भेटघाट गर्ने जक्सन हो यो त।
भेटघाट गर्ने जक्सन।
ए
त्यही भएर नामै भेटघाट चोक भन्ने रहेको यहाँको सबले भेटघाट नामै भेटघाट चोक।
एउटा भेटघाट चोकै नामै राखिदिएको छु,
तपाईँले उहाँ पोखराबाट सूर्य चिया खुलाउँछु सूर्य दाईकोमा भनेर ल्याउनु, उहाँले लिएर आउनु।
सूर्य किराना पसल नामै छ, यो बोर्ड छ, बोर्डै राखिदिएको छु।
सूर्य किराना पसल भेटघाट चोक बुढेलकुना, बुढेलकुना।
के अरे बुढेलकुना यो ठाउँको नाम कावासोती नगरपालिकामा पर्यो।
आरो हुनुहुन्छ?
नगरपालिका पऱ्यो
अहिले भर्खरै आएको। हजुर नमस्ते। अहिले हामी यो कावासोतीको वडा नम्बर 13 को कुस्नेरी बुढेलकुनाको भेटघाट चोकको सूर्य
13 बुढोमा चोकैमा किराना पसल।
किराना पसलमा हामी छौँ। अनि अब यो पसलको बारेमा त हामी बारम्बार यहाँ आउँदाखेरि पस्ने, उहाँ दाइलाई भेट्ने, उहाँको हाँसो हेर्ने र अनि फर्किने हाम्रो क्रम हुन्छ। यसमा उहाँको चिया चाहिँ अलिक स्पेसलै छ। 2 वर्ष अगाडि पनि 20 रुपियाँ थियो, अहिले पनि 20 रुपियाँमा उहाँले चिया खुवाइराख्नु भएको छ। र यो क्वालिटी जे जस्तो क्वालिटी, त्यो क्वालिटीलाई कम्प्रोमाइज गर्नु भएन। यो नै उहाँको चाहिँ महानता हो भन्ने मलाई लाग्छ।
2.5 वर्ष अगाडि दसैँको बेलामा रहेछ होइन हामी आएको। त्यो पछि बिचमा तपाईँ आउनुभयो यहाँ,
धेरै पटक आएँ, दुई तिन पटक
दुई तिन पटक आउनुभयो,
त्यो पछि
पछि
त्यो पछि दुई तिन पटक आउनुभयो।
आएँ, तर त्यही गरगर आउने गरगर जाने भने भिडियो चाहिँ
त्यो बेलामा भिडियो खिचिएन।
त्यसैमा भएन।
भएन त्यतिखेर भएन। भिडियो खिच्ने मान्छे थिएन हामीसँग, अनि कसले खिच्ने,
दाइ चाहिँ 2.5 वर्ष अगाडि र अहिले कतिको परिवर्तन हुनुभएको रहेछ लुक्समा?
त्यति फरक मैले पाइनँ।
जस्ता तस्तै हुनुहुन्छ।
जस्ता तस्तै नै देख्छु मैले त।
म त अलिक बुढो भए जस्तो लाग्छ।
त्यसरी त म पनि बुढो भए जस्तो लाग्यो होला तपाईँलाई, होइन र? त्यो त सबै त्यही हो।
मैले त्यस्तै हो।
तर किन भन्दाखेरि म पनि घट्ने क्रम, तपाईँ पनि घट्ने क्रम एउटै एउटै देखिँदो रहेछ कि, त्यो भएपछि कहिले पनि बुढो भइँदैन।
तपाईँ यो बेन्चमा बस्नुभएको थियो त्यो दिनमा चाहिँ?
हो, म चाहिँ यो बेन्चमा थिएँ। मलाई लाग्छ उहाँ कावासोतीको यो एरियाको आइकन नै हो। उहाँले धेरै लामो समयसम्म यो चिया सुक्खा पैसाबाट, अघि भन्नु सुक्खा पैसाबाट आज 20 रुपियाँसम्मको उहाँको जुन इतिहास, जीवन यात्रा अनि कामको यात्रा छ।
अनि अस्ति अघिल्लो पटक म आउँदाखेरि मैले त्यो भिडियोमा के भनेको छु भन्दाखेरि दाजु, के अरे त्यो बेला बा भनेर तपाईँलाई बोलाएर रहेछ, अहिले फेरि दाइ भने भनेपछि त तपाईँ झन् भर्खरैको हुनुभएको रहेछ एउटा कुरो। अनि त्यो बेलामा 2.5 वर्षमा त्यो अब बेलामा पनि 20 रुपियाँ थियो चियाको मूल्य।
त्यतिखेर त बा भन्नुहुन्थ्यो,
तपाईँको अहिले 2.5 वर्षपछि पनि फेरि 20 रुपियाँ भन्नुभएको, बढेन है,
विषय हो बढाएको।
बढाउनु भएको छैन।
सबैले भन्छन् बढाउनु बढाउनु भनेर भन्छन्, तर म
होइन दाईको के रहेछ भने यो चाहिँ उहाँको सोख जस्तो पनि रहेछ क्या, दाजुभाइलाई साथीभाइलाई सबैलाई यहाँ भेट गराएर नाफाको मात्रै हिसाबले होइन कि मिठो चिया खुलाउँछु, राम्रो एउटा माहौल दिन्छु भन्ने खालको उहाँको सोच
हो,
त्यति मात्रै हेर्ने,
रहेछ क्या। अनि यो त अब एउटा संस्कार, संस्कृति संस्कार जस्तो भयो क्या
महान महान
सबलाई महान गर्ने
एकदमै।
सबलाई भेटाइदिने। अब जस्तो हामीलाई भेटाइदिनु भयो, हामी कहाँ पोखराबाट आएकालाई यहाँ ल्याएर भेटाइदिनु भयो, अनि भेटघाट चोक भएन।
भेटाइदिने।
यो चियाले गर्दा यस्तो भयो कनेक्सन। चिया नभएको भए, यो किनारा पसल मात्रै भएको भए नि हामी कहाँ आउँथ्यौँ त नि।
यो अहिले विदेशबाट पनि कल गर्छन्, कल गर्दा भन्दा मोबाइलमा कि उहाँहरूले बोल्छन्, उता पनि दुई चारजनाले फोन गर्छन् र यसरी चाहिँ नि चिया हाम्रो विदेशमा पनि पाइएन भनेर उनीहरूले पनि कुरा गर्छ, यहाँ चिया खानै पाइएन भन्नु।
बिजुली मराउनु।
तपाईँहरूको भिडियो खिच्ने उमा चाहिँ मैले चियाको टेस्ट गर्नै पाइनँ दाजु, त्यो मेरो चिया पास गरिदिनु प्लिज।
ल पहिला चिया टेस्ट गर्नुहोस्।
ल चट्ट स्टिलको गिलासमा होइन।
मैले त खाइसकेँ,
अनि दाजुले के के हाल्नुहुन्छ यो चियामा बताउन मिल्छ?
मैले त यो हजुरलाई भनेर मात्रै एउटा दुईवटा सुकमेल हालेको हो होइन, नभए केही नै हाल्दिनँ म, केही हाल्दिनँ।
चियापत्ती चाहिँ कुन चाहिँ ब्रान्ड हो
चियापत्ती क्वालिटी दुई क्वालिटीको हुन्छ, चियापत्ती आउँछ, कहिले कुन हाल्छु कहिले कुन हाल्छु। अरू चियापत्ती मैले चलाउने गर्दिनँ, एउटा सर्वदा एउटा welcome.
त्यो राम्रो छ होइन?
तपाईँलाई अलिअलि याद छ? उहिले सुक्खा कप सुक्खा गिलास कुन चाहिँ चियापत्ती हाल्नुहुन्थ्यो?
सुक्खा कप चिया बेच्दाखेरि मैले
टोक्रो
टोक्ला चलाएँ थियो,
त्यो बेला टोक्ला थियो र?
एकदम
झन् ठुलो दानाको थियो, अहिले मसिन आउँछ।
उहिले के उहिले त त्यो मेची चिया, त्यो पछि मुना चिया
मेची चिया मैले चलाइनँ, अरू धेरै किसिमको चियापत्ती आउँथ्यो, मुना चिया आउँथ्यो, एउटा मुना चलाएँ मैले, तर मुना चिया ठिक लागेन,
मुना चिया।
होइन, टोक्ला उहिले थियो।
उहिल्यै थियो। टोक्ला झन् चियापत्ती राम्रो डिब्बामा आउँथ्यो।
अनि त्यो टोक्लाको चाहिँ विज्ञापनमा के भन्छ भन्दाखेरि बा टोक्ला चिया पियो भने छिनमै मुड चेन्ज हुन्छ अरे, साँच्चै हुन्छ र?
मुड चेन्ज त खै अब खाँदाखेरि छिनछिनमै जाने, मैले त जानिनँ, भन्नाले सुनेको हो भन्न भनाइ चाहिँ। अब त्यतिखेरको चियापत्ती ढिका ढिका आउँथ्यो कि दाना दाना, टोक्ला चियापत्तीको दाना आउँथ्यो, अहिले ठुलोमा आउँछ, त्यो राम्रो अलि राम्रो आउँदैन। अहिलेको welcome चियापत्तीमा रङ कडा खाने भने welcome, अनि पत्ती अलिक कम खाने हो भनेदेखि सर्वदा, मिठो पनि सर्वदै हो। अहिले यो सर्वदा चियाको रङ तपाईँ स्वाद खानुपर्छ
यो चाहिँ कुन चियापत्ती रे?
सर्वदा।
सर्वदा।
यसलाई किनभने उहीँबाट सुकमेल लङ सुकमेल त्यो लिएर आएको हुन्छ, यसैमा हालेको हुन्छ, त्यसले स्वाद ल्याउँछ।
दाजुलाई भेटेर एकदम खुसी लाग्यो। अब बिट मारिदिनुहोस् त दाइ,
धेरै धेरै। ल अब सधैँ हामीले अझै यही चिया यही स्वादको फेरि फेरि पनि खान पाऊँ। तपाईँको चाहिँ सुस्वास्थ्य गायु र तपाईँले चाहेको सम्पूर्ण चाहनाहरू पुरा हुँदै जाउँ, त्यो हाम्रो शुभकामना। हामी फेरि चिया खाँदै खान आउँछौँ, भेट्न आउँछौँ। धेरै धेरै धन्यवाद।
अब कति होला तपाईँहरूको आशीर्वादले 75 वर्षको उमेर भइसक्यो अहिले, 74 आएर 75मा सिद्धिएर 75मा आएँ।
75 वर्ष
औषधि लिनुहुन्छ लिनुहुन्न?
मैले औषधि केही परेन, मैले आँखा पनि जचाएको छैन, मैले केही गरेको छैन। सुगर प्रेसर जाँच्न बोलाउँछन् तर आउँछन् जाँच्न, तर पाउँदैनन्
त्यस्तो केही कैफियत हुँदैन,
अहिलेसम्मलाई। म किनभने मेरो शरीरै एकदम बिहानदेखि म हिँडेकै हुन्छु, हिँडेको हुन्छु,
हो,
एक्सर्साइज
बाहिर पनि जान्छन्
एक्सर्साइज भयो, एक्टिभ भयो, घाम पानी यताउति पर्यो होइन, भेटघाटले त्यसले नै बनायो।
अनि फेरि मान्छेसँगको भेटघाट यसले पनि अब।
भेटघाट। अनि
अनि अर्को कुरा भगवानको आशीर्वाद पनि पर्यो
म किन अहिले क्रिस्चियनमा पनि हो, हप्ताको एकचोटि क्रिस्चियनमा जान्छु। उहाँ बाबु पास्टर हुनुहुन्छ तपाईँको,
हो।
उहाँ भेट्न आउनुहुन्छ त्यहाँनिर उहाँ पनि।
उहाँ सर ए
हजुर।
कस्तो लाग्यो त चिया नवीनजीलाई?
एकदमै टेस्टी छ दाजु, मिठो छ।
हो हजुर,
यो चियाको बयान त मैले 2.5 वर्ष अगाडि नै सुनेको पनि हो, त्यो बेलामा पहिलोपटक टेस्ट गर्न पनि आएकै हो। त्यही बेलामा उहाँ दाजुलाई भेट भएको, आज फेरि 2.5 वर्षपछि भेट भयो, एकदमै खुसी लागेको छ मलाई त।
ल धेरै धेरै धन्यवाद।
अब त धेरै के बाँचेर तैपनि बाँचुला भन्ने आशा छ होइन। त्यो त परमेश्वरको खेल हो।